हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा चलचित्रहरू गौँथली, मास्टरनी र कनाडा चलचित्र टक्सिकले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी तीनवटा फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। र साथीहरू, हामीले तपाईहरुको माझमा एउटा नयाँ युट्युब च्यानल फिल्मी रिवाइन्ड खोलेका छौँ, जुन च्यानलमा नेपालको कलाकारहरूको फिल्मी जर्नीको बारेमा हामी चर्चा गर्नेछौँ। र यो च्यानलमा हामीले पहिलो भिडियो अपलोड गरिसकेका छौँ, जुन भिडियो नेपालको महानायक राजेश हमाल सरको फिल्मी जर्नीको बारेमा रहेको छ। त्यो भिडियोको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। तपाईँहरूले क्लिक गरेर राजेश हमाल सरको फिल्मी जर्नीको बारेमा थाहा पाउन सक्नुहुनेछ। फिल्मी हिटलाई जसरी नै तपाईँहरूले फिल्मी रिवाइन्डलाई पनि यसरी नै साथ, सपोर्ट र माया दिनुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। नेपाली कलाकारहरूको फिल्मी जर्नीको बारेमा थाहा पाउनको लागि फिल्मी रिवाइन्डलाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, यतिखेर देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू गौँथली, मास्टरनी र साथै साउथ इन्डियाको कन्नडा चलचित्र टक्सिक प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ भने टक्सिकलाई पब्लिकहरूबाट निकै नै मिक्स रेस्पोन्स मिलेको छ र उता मास्टरनीले पनि ठिकठाकको मात्र रेस्पोन्स पाएको छ भने गौँथली फिल्मले निकै राम्रो रेस्पोन्स पाएको छ। यी तीनवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मास्टरनी फिल्मले हिजो 6 दिनसम्ममा लगभग त 25 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता गौँथली फिल्मले भने हिजो 41 दिनसम्ममा नर्मली पनि 25 करोड लगभग त 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता टक्सिक फिल्मले भने चाहिँ हिजो नेपाली बक्स अफिसमा पहिलो दिन नर्मली पनि 3 करोडभन्दा माथिको ओपनिङ गरेको खबर प्राप्त भएको छ। र आजबाट गौँथली फिल्मले बक्स अफिसमा 42 दिन, मास्टरनी फिल्मले 7 दिन र टक्सिक फिल्मले 2 दिन पार गर्दैछ। आजको दिन यी तीनवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मास्टरनी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, त्यति धेरै हलमा त छैन है, देख्न सक्नुहुन्छ। रञ्जनामा 12:30को अलिअलि फाटाफुटा भइरहेछ। आज पनि केही हलहरूमा डिले छ। सिभिल मल 5:15को सो, यो केएफएक्समा अझै पनि समस्या छ, चाँडो ओपन हुँदैन, अलिअलि बुकिङ भइरहेछ। सिटी स्क्वायर 3:30को सो छ, खाली छ। र गुणा सिनेमामा बिहान 11 बजेको अहिले त्यो पनि खाली छ। छाया सेन्टर हाउसफुल छ, हाउसफुल गरिएको छ भनौँ न। पाथिभरा 11:30को सो, यो पाथिभरा ओपन हुन टाइम लियो, अलिअलि फाटाफुटा भइरहेछ। बिग मुभिजमा 10:15को सो छ, यहाँ 15-20 प्रतिशतको देखिएको छ भने वान सिनेमाजमा 12:30को सो दुई चारवटा छ। लास्टमा विराट सिने छैन है, खाली छ, छैन। अब फिल्म सिधै भन्दा पनि फरक पर्दैन, अब बाँकी कतिको बढ्दै जान्छ हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी टक्सिकको बिहानको एडभान्स बुकिङ चेक गर्छौँ है, अरू गर्दैनौँ। वर्ड अफ माउथ निकै नेगेटिभ छ र बिहानको सोहरू यहाँ हेर्ने हो भने रञ्जनामा 30-40% अकुपेन्सी छ, 10:15कोमा पनि बुकिङ त भइरहेछ, तर हिजो जतिको क्रेज छैन, क्रेजमा कमी देखिएको छ, किनकि वर्ड अफ माउथ पुरै मिक्स आएको कारणले गर्दाखेरि। अब वान सिनेमाजमा 9:45 फास्ट बुकिङ गइसकेको छ भने 11 बजेको यतिमा छ। बिग मुभिजमा 11:45को यतिको बुकिङ भइरहेछ। हिजो पहिलो दिन त फाँडी थियो, आज चाहिँ त्यति साह्रो छैन, छन् चाहिँ छ तर त्यसको तुलनामा आधीभन्दा आधी नै कम छ, आधी नै कम छ, देख्न सक्नुहुन्छ है। छाया सेन्टरहरू त्यस्तो बम्पर ओपनिङ टिकट नपाएको अवस्था थियो हिजो भने देख्न सक्नुहुन्छ 10:30को सो खाली छ है। सिटी स्क्वायर एउटा मात्रै चेक गर्छु है, म सबै चेक गर्दिनँ किनकि भिडियो धेरै लामो हुन्छ। सिभिल मल 12:15 हेरौँ, 12:15मा के छ, यतिको बुकिङ भइरहेछ। दोस्रो दिनै यो हालत भयो भनेपछि मैले भने हिजो भनिसकेको थिएँ, वर्ड अफ माउथ नेगेटिभ आउने बित्तिकै फिल्म सक्यो, दुई दिन दुई चार दिनको हो यो होइन, त्यसपछि सक्यो फिल्म। यहाँ अलिअलि छ त्यो कहाँ ऊ त के अरे स्पाइडरम्यान जस्तो त एक हप्ता डेढ हप्ताभन्दा बढी टिक्न सकेन होइन, स्पाइडरम्यान जस्तो फिल्म यहाँ यतिको छ। 12:02 बेलुकासम्मको अरू चाहिँ फेरि हाउसफुल गइसकेको छ है। यो सेन्ट्रल हलमा 9:45को फास्ट बुकिङ गइसकेको छ। कतिपय हलहरूमा राम्रो छ। असिसमा 11:45 यतिको भइरहेछ। वान सिनेमाजमा नि यतिको भइरहेछ। कालीमाटी सिडिसी छैन। ओम्याक्समा 12 बजेको यहाँ यतिको छ। एसके सिनेमाज यतिको छ। ताउसोती 11:45 अलिअलि छ। फ्रेन्ड सिनेमाज अलिअलि छ। विश्वज्योति 11:15 खाली छ, फाटाफुट्टा छ। यहाँ पनि अलिअलि फाटाफुट्टा छ। यो फास्ट बुकिङ गइसकेको छ। बुटवल पनि फास्ट बुकिङ छ। सिनेफ्लिक्स 12 बजेको फास्ट बुकिङ छ भने 10:30को यतिको भइरहेछ है। इटहरीमा 12 बजेको सो यतिको भइरहेछ। आइएनआई सिमरा पनि यतिको छ। सिनेरोयल यहाँ पनि यतिको भइरहेछ। यहाँ यतिको छ। शुभकामना यहाँ पनि यतिको छ। एफक्यू फास्ट बुकिङ गइसकेको छ। एपेक्स मल 11:30को सो खाली छ। डिम्याक्स 12 बजीदेखि उता सब फास्ट बुकिङ गइसकेको जस्तो छ। र 11 बजेको सो चाहिँ सब फास्ट बुकिङ छ 12देखि उता। बमेलमा 10:45 खाली छ र फाटाफुट्टा छ, यो छैन, त्यो 3 बजेको भयो। बागेश्वरी 11 बजेको सो हेरौँ, 11 बजे कस्तो छ, यतिको भइरहेछ 11 बजे। यो दिउँसोको भइहाल्यो। भक्तपुरमा यहाँ 11 बजेको सो छ, बिहान 11 बजेको हेरौँ कस्तो चलिरहेछन्। के साह्रो ढिलो ओपन भएको यो त छोडिदिन्छु, ओपन भएन। जलमामा हेरौँ के छ। केएफएक्समा साह्रै समस्या, लास्टै समस्या, लास्टै ओपनै हुन मान्दैन, अलिअलि बुकिङ भइरहेछ। ट्रेड मल पनि 11:45को सो, ल ओपनै हुन मान्दैन फिट्टिकै, त्यसलाई छोडिदिउँ। एनबी सेन्टरमा हेरौँ, यतिको भइरहेछ। बिएसआर मुभिज यहाँ फाटाफुट्टा चलिरहेछ। फ्रेन्ड सिनेमाज दिउँसो साँझको फास्ट लिङ्कमा गइसकेको छ। इन्फिनिटी फाटाफुट्टा छ र सिटी सिनेमा पनि 10:30को अलिअलि भइरहेछ। जय नेपालमा 10:15को सो फाटाफुट्टा छ। देवचुलीमा पनि अलिअलि भइरहेछ।
मिटाउन 11:45 को जस भइरहेको छ। घोराईमा यहाँ पनि छ, इलाममा यहाँ पनि फाटाफुट्टा छ। र यस स्काइलाइन त अब यस स्काइलाइनमा त अब बेलुकासम्मको पुरै फास्ट फिलिङ हाउसफुल छ है। ठिकै छ, तर हिजोभन्दा धेरै ड्रप देखिएको छ है। हामी गौँथलीको एडभान्स बुकिङ चेक गर्नेछौँ। आज 42औँ दिन हेरौँ, रञ्जना 9:45 को सो यतिको भइरहेछ। र अब बिहानको मात्रै सो चेक गर्ने हो भने त कति बाँकी छ सोहरू। बिएसआर मुभिज एनबी सेन्टर 11 बजेको दुई तिनवटा भइरहेछ। ट्रेड मल पोखरा 12 बजेको, यो क्युएफएक्स ओपन हुने टाइम लिन्छ, लास्टै टाइम लिन्छ, फाटाफुट्टा छ। जल्नामा 11:30 को सो छ, हेरौँ 11:30 कस्तो छ। अनि फाटाफुट्टा चाहिँ एक दुईवटा छ। भक्तपुरमा डिल छ, आज दुईवटा सो दिएको छ, 12 बजे 3 बजेको सो रहेछ। हेरौँ कस्तो हुन्छ, कस्तो छ भन्न खोजेको, तर बुकिङ चाहिँ राम्रो रहेछ। ल 12 बजेको अझै बढ्न सक्छ। जनज्योतिमा 10:30 को सो खाली छ। नेपालगञ्जमा 10:30 कै सो छ। यो क्युएफएक्स लास्टै ढिलो ओपन हुन्छ, यतिखेर दुईवटा ओपन भइसक्नुपर्ने बेलामा एउटा पनि ओपन हुँदैन है। एपेक्स मल फास्ट बुकिङ गइसकेको छ, 12:30 को सो देख्न सक्नुहुन्छ है पुरै। र बिबिएसएम खाली छ। सिने रोयलमा 11:45 को सो छ, यहाँनिर भइरहेछ, 10% माथिको अकुपेन्सी छ। आइएनआईमा फाटोफुट्टो छ। इलाइटमा 11 बजेको खाली छ। र आइएनआई लोडसेमा, आइएनआईको लोडसेमा पनि खाली छ। विश्वज्योतिमा पनि खाली छ। एसके सिनेमाजमा पनि खाली नै छ। अरू सिभिल मलमा 11 बजेको सो हेरौँ कस्तो छ। 11 बजे सिभिल मल अलिअलि फाटाफुट्टा भइरहेछ। अरू गुण सिनेमामा 12 बजेको सो अहिले एक दुईवटा मात्रै भइरहेछ। अरू त बिग मुभिजमा 11 बजेको सो छ, यहाँ यतिको देखिएको छ, 10% हाराहारीको अकुपेन्सी छ। कीर्तिपुरमा 11 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। बुटोलमा 12:45 को सो छ, यहाँ पनि अलिअलि भइरहेछ। एफक्युबमा 12:15 को सो छ, राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ झन्डै 40% अकुपेन्सी छ। आरामले फास्ट फिलिङ जान सक्छ, जान्छ नै। यो खाली छ। कमल विनायक खाली नै छ। डिएम पनि खाली नै छ है। ठिक छ, 42औँ दिनमा यतिको हुनु भनेको राम्रो हो। अब आज दिउँसो इभिनिङमा पार्कहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीहरूले यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मास्टरनी फिल्म केही सीमित हलहरूमा मात्र चलिरहेको छ र एडभान्स बुकिङ फाटाफुट्टा रूपमा देखिएको छ। र यो फिल्मको आज दिउँसभरिको अकुपेन्सी हेर्ने भए लगभग त बढीमा बढी 15देखि 20 प्रतिशतसम्म देखिने देखिरहेको छ। र उता गौँथली फिल्मको एडभान्स बुकिङ राम्रै भइरहेको छ भन्दा फरक नपर्ला। आज 42औँ दिनमा पनि केही हलहरूमा बिहानै लगभग 20-25 प्रतिशतको अकुपेन्सी देखिएको छ र बिहानको ओभरअल अकुपेन्सी कहीँ न कहीँ लगभग त 8देखि 10 प्रतिशतसम्म देखिने देखिरहेको छ। दिउँसो आएसँग अकुपेन्सी नर्मली पनि 15 प्रतिशतभन्दा माथि र इभिनिङ नाइटमा कहीँ न कहीँ 15देखि 20 प्रतिशतसम्मको अकुपेन्सी रहने सम्भावना देखिएको छ। र उता टक्सिक फिल्मको वर्ड अफ माउथ निकै नै नेगेटिभ भएको कारणले गर्दाखेरि आज दोस्रो दिन यो फिल्मको अकुपेन्सीमा हिजोको भन्दा निकै नै ठुलो ड्रप देखिएको छ। र पनि केही हलहरू बिहानै फास्ट फिलिङमा गइसकेको छ भने कतिपय हलमा त बेलुकासम्मको सोजहरू अलरेडी नै फास्ट फिलिङमा गइरहेको छ। र यो फिल्मको आज बिहानको ओभरअल अकुपेन्सी हेर्ने नर्मली पनि 30 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ भने दिउँसोको अकुपेन्सी कहीँ न कहीँ 40देखि 50 प्रतिशत र इभिनिङ र नाइटमा पनि यो फिल्मको अकुपेन्सी लगभग त कहीँ न कहीँ 50देखि 60 प्रतिशतसम्म रहने देखिएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन नेपाली बक्स अफिसमा टक्सिकले नर्मली पनि 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ भने गौँथली फिल्मको आजको कलेक्सन पनि लगभग 3देखि 5 लाखसम्म आउने देखिरहेको छ र उता मास्टरनी फिल्मको भने आजको कलेक्सन लगभग त बढीमा 2 लाखदेखि 3 लाखसम्म आउने देखिरहेको छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।